हेलो नमस्ते फ्रेन्ड्स, बिजनेस अडोमा तपाईहरुको स्वागत छ। मेरो नाम साहिल निधि। आजको हाम्रो टपिक डाइरेक्टिभ नम्बर 19/2081, जसमा सम्पत्ति शुद्धीकरण तथा आतंकवादी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी व्यवस्थाको बारेमा रहेको छ। इङ्ग्लिसमा भन्दा provision related to the prevention of money laundering and terrorist financing activities। र यो निर्देशन सम्पत्ति शुद्धीकरण निवारण ऐन 2064 बमोजिम रहेको छ र नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई आतंकवादी क्रियाकलाप रोक्न र सम्पत्ति शुद्धीकरण रोक्नका लागि यस्ता निर्देशनहरू दिएको छ र यसबाट धेरै इक्जाममा प्रश्नहरू सोध्ने गर्छन्। त्यसैका कारणले यो डाइरेक्टिभ भनेको एकदमै इम्पोर्टेन्ट रहेको छ र यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। पुरै डाइरेक्टिभलाई मैले एउटै भिडियोमा कभर गरेको छु र यसको तपाईलाई पिडिएफ चाहिएको छ भने डिस्क्रिप्सनमा पिडिएफको लिङ्क दिएको छ। त्यस पिडिएफको लिङ्कमा टेलिग्रामको लिङ्क रहेको छ। त्यस टेलिग्राममा गएर तपाईले यसको पिडिएफ डाउनलोड गर्न सक्नुहुनेछ र डाइरेक्टिभ्सको पुरै प्लेलिस्टको लिङ्क पनि डिस्क्रिप्सनमा दिएको छ। एकपटक डिस्क्रिप्सनलाई चेक गर्नुहोस्। ल, आजको टपिकलाई अब हामी स्टार्ट गरौँ। नम्बर 1 मा रहेको छ नीति तथा कार्यविधि, पोलिसी एन्ड प्रोसिजर। ऐनको दफा 7 को उपदफा। यसमा एउटा ध्यान दिनुपर्ने कुरा के छ भने ऐन जहाँ पनि लेखिएको छ यस निर्देशन अनुसार ऐन भनेको के छ? सम्पत्ति शुद्धीकरण निवारण ऐन 2064, okay, Money Laundering Prevention Act 2064लाई ऐन भनिएको छ र त्यो ऐनको 7 को तमा के भनिएको छ? यसमा एउटा मिस्टेक इङ्ग्लिसमा ट्रान्सलेट अटोमेटिक 7 को टी भइसकेको छ, यो टी हुँदैन, आरमा हुन्छ। ओके, 7 को तमा टी आरमा, यसमा इङ्ग्लिसमा आर हुन्छ। 7 को तमा के भनिएको छ भने नीति तथा कार्यविधि बनाई लागू गर्दा सोही दफाको उपदफामा तोकिएको व्यवस्था अतिरिक्त देहाय बमोजिमको व्यवस्थालाई पनि समावेश गर्नुपर्छ। साथमा यो भनिएको छ कि जति पनि फाइनेन्सियल रिपोर्टिङ एन्टिटिजहरू छन् तिनीहरूले रेकर्ड्सहरू राख्नुपर्ने हुन्छ, तिनीहरूले डकुमेन्ट्सहरू तयार गरेर राख्नुपर्दछ र एफआइयुलाई बुझाउनुपर्छ। र त्यसमा पनि एउटा केही डकुमेन्ट्सहरू नेपाल राष्ट्र बैंकले निर्देशन बमोजिम एड गरेको छ, यसलाई पनि त्यसमै सबै समेटेर पेश गर्नुपर्ने हुन्छ। जस्तै कि जिम्मेवारी तथा कामको बाँडफाँड, जोखिम मूल्याङ्कन गर्ने तरिका, ग्राहक पहिचान गर्ने प्रक्रिया, शंकास्पद कारोबार पत्ता लगाउने विधि, ऐन र नियमावली अनुसार आवश्यक कार्य गर्ने तरिका। यो नीति हरेक वर्ष संशोधन गरी सुपरभाइजरी इन्फर्मेसन सिस्टम SIS प्रणाली मार्फत अद्यावधिक गर्नुपर्छ। त्यसपछि दोस्रो नम्बरमा केवाइसी रिलेटेड प्रोभिजन रहेको छ। केवाइसी को कस्टमर आइडेन्टिफिकेसन कसरी गर्ने र तिनीहरूको भेरिफिकेसन कसरी हुनुपर्छ त्यस सम्बन्धी यसमा दिएको छ कि सबैभन्दा पहिला त ग्राहकको नाम, ठेगाना, नागरिकता आदि प्रमाणित गर्नुपर्ने हुन्छ र नेपाली नागरिकता वा राष्ट्रिय परिचय पत्रको विद्युतीय अभिलेख प्रयोग गर्न सकिन्छ। खाता खोल्दाखेरि अब जस्तै कि जसको राष्ट्रिय परिचय पत्र बनेको, राष्ट्रिय परिचय पत्रको कार्ड पाएको छैन भने विद्युतीय अभिलेखबाट पनि यसको खाता खोल्न सकिन्छ र अनलाइन इलेक्ट्रोनिक माध्यमबाट खाता खोल्न सकिन्छ। तर अनलाइनबाट खाता खोल्दा के हुनुपर्छ भने विद्युतीय माध्यमबाट प्रमाणित विवरण प्राप्त गर्ने प्रक्रिया स्पष्ट हुनुपर्दछ र जोखिम न्यूनीकरण उपाय अपनाउनु पर्छ। बैंक तथा वित्तीय संस्थाले 2081 माघ 1 गतेदेखि ग्राहकको खाता खोल्दा अनिवार्य रूपमा के चाहिन्छ भने राष्ट्रिय परिचय पत्र चाहिन्छ र यसको नम्बरको आधारमा खाता खोल्नु पर्ने हुन्छ। अब 2081 माघ 1 गतेदेखि अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र चाहिन्छ र यसको नम्बरको आधारमा चाहिँ खाता खोल्नुपर्ने हुन्छ। तर यसमा पनि केही छुट दिएको छ। यदि विदेशमा बसोबास गरिरहेका नेपाली नागरिकहरू छन् र तिनीहरूले अनलाइन मार्फत खाता खोल्दा राष्ट्रिय परिचय पत्र नभए पनि अन्य आवश्यक कागजात प्रयोग गर्न सकिन्छ। तर खातावाला यदि जुन विदेशमा बस्ने जुन नेपालीहरूले खाता खोलेका छन् अनलाइन मार्फत, तिनीहरू आफ्नो स्वदेश फर्किसकेपछि नेपाल फर्किएको 35 दिनभित्र राष्ट्रिय परिचय पत्र बनाई विवरणलाई के गर्नुपर्छ, अद्यावधिक अपडेट गरेर आउनुपर्ने हुन्छ। त्यसपछि अशक्त व्यक्ति र असहाय नागरिकहरू छन् र तिनीहरूको असहायता वा अशक्त यस्तो प्रमाणित भएमा त्यस्तो अवस्थामा तिनीहरूको राष्ट्रिय परिचय पत्र नभए पनि आवश्यक कागजातहरू मार्फत मात्र खाता खोल्ने र कारोबार गर्न सकिन्छ। त्यसपछि अङ्ग नम्बरमा भनिएको छ कि सरकारले सामाजिक सुरक्षा र अन्य भुक्तानी दिनुपर्ने अवस्थामा दिएको विवरणको आधारमा खाता खोल्न सकिन्छ, तर पैसा झिक्नु अघि ग्राहक प्रमाणीकरण गर्नुपर्ने हुन्छ। र दोस्रो नम्बरमा अब कानुनी व्यक्ति भएमा, यो त थियो इन्डिभिजुअल्सको एकाउन्टहरूको व्यक्तिगत खाता खोल्दा के कस्तो कसरी कस्टमर आइडेन्टिफिकेसन गर्नुपर्छ। अब चाहिँ कानुनी व्यक्ति भएमा कसरी चाहिँ आइडेन्टिफिकेसन गर्नुपर्छ त्यसको बारेमा। यदि खाता कानुनी संस्थाको हो भने प्रत्येक तहको स्वामित्व र नियन्त्रण गर्ने व्यक्तिहरूको पहिचान गर्नुपर्ने हुन्छ। कानुनी व्यक्ति भनेको लिगल एन्टिटिजहरू भए जुन चाहिँ कुनै पनि एक्टको अनुसार, ऐनको अनुसार जुन संस्था खुलेको छ भने त्यसलाई के भनिन्छ? कानुनी व्यक्ति। ओके, कानुनी व्यक्ति भनेको कम्पनीहरू भए संस्थाहरूलाई भनिन्छ। र यदि खाता कानुनी संस्थाको हो भने प्रत्येक तहको स्वामित्वमा, अब प्रत्येक तहको स्वामित्वमा को यसको नियन्त्रक को छन् तिनीहरूको व्यक्तिगत पहिचान गराउनु पर्ने हुन्छ। जस्तै कुनै पनि कम्पनी छ भने तिनीहरूको बोर्ड अफ डाइरेक्टर, CEO तिनीहरूको व्यक्तिगत पहिचान गराएर अनि त्यसपछि मात्र खाता खुलाउनु पर्ने हुन्छ। तेस्रो नम्बरमा खाता नभएको ग्राहकहरूको ठुलो कारोबार गरेमा, यदि कुनै ग्राहक छ ब्याङ्कमा आएको छ तर त्यो ब्याङ्कमा उसको खाता छैन, तर उसले ठुलो एमाउन्टको ट्रान्ज्याक्सन गर्न चाहन्छ, रुपियाँ ट्रान्सफर गराउन चाहन्छन् वा डिपोजिट गराउन वा रिसिभ गर्न चाहन्छन् भने चेक बुझाएर अनि त्यसपछि रुपियाँ लिन चाहन्छन् भने त्यस्तो अवस्थामा कुनै पनि किसिमको ट्रान्ज्याक्सन गरेमा 1 लाख वा सोभन्दा बराबरको विदेशी मुद्रा वा सोभन्दा बढीको कारोबार गर्न भएमा त्यस्तो अवस्थामा ब्याङ्कलाई के गर्नुपर्छ? त्यो कस्टमरको परिचय माग्नुपर्छ र त्यो परिचय खोलाएर भेरिफिकेसन गरेर अनि मात्र ट्रान्ज्याक्सन गर्नुपर्छ। 4 नम्बरमा वास्तविक धनी र अन्य व्यक्तिहरूको भएको शङ्का लागेमा, खाता अर्कोको नाममा छ अनि खाता चलाउने चाहिँ अर्को मान्छे भएमा यदि ब्याङ्कलाई यस्तो शङ्का लागेको छ भने त्यस्तो अवस्थामा ब्याङ्कले के गर्न सक्छ? त्यो व्यक्तिको आइडेन्टिफिकेसन माग्न सक्छ र भेरिफाई गरेर मात्र ट्रान्ज्याक्सन गर्नुपर्ने हुन्छ। 5 नम्बरमा अन्य व्यक्तिले 1 लाखभन्दा बढी नगद जम्मा गरेमा, कुनै पनि व्यक्ति छ 1 लाखभन्दा बढी यदि डिपोजिट जम्मा गराउन आएको छ भने त्यो डिपोजिट गराउने कारण र त्यो कस्टमरको आइडेन्टिफिकेसन खोल्ने गरी मात्र के गर्नुपर्छ? ट्रान्ज्याक्सन त्यो डिपोजिट ब्याङ्कमा जम्मा गर्न सकिन्छ। त्यसपछि ल्याप्चे बायोमेट्रिक लिनुपर्ने व्यवस्थाको बारेमा, खाता खोल्दा खाता सञ्चालनको ल्याप्चे र बायोमेट्रिक अनिवार्य रूपमा लिनुपर्छ। प्राकृतिक व्यक्तिको हकमा खातावाला र सञ्चालक दुवैको र नबालक सञ्चालकको मात्र। यसको अर्थ के भयो? प्राकृतिक व्यक्ति जुन छ, प्राकृतिक व्यक्ति भनेको हामी तपाईँ, र प्राकृतिक व्यक्तिको यदि खाता छ र सञ्चालक खाता अर्को छ, यदि कुनै पनि व्यक्ति छ त्यसको खाता कसैको नाममा छ, अर्को नाममा छ, रियल पर्सन, र खाता सञ्चालन गर्ने वाइ छ भने त्यो वाइको पनि आइडेन्टिफिकेसन लिने, अर्को पनि वाइ आइडेन्टिफिकेसन लिनुपर्छ, दुवैको आइडेन्टिफिकेसन लिनुपर्छ। र नाबालिग भएको हकमा कुनै पनि खातावाला यदि नबालिग छ भने त्यो खाता सञ्चालन गार्जियनको चाहिँ आइडेन्टिफिकेसन लिनुपर्छ, बायोमेट्रिक लिनुपर्ने हुन्छ। र कानुनी व्यक्तिको हकमा सञ्चालकको मात्र लिनुपर्ने हुन्छ। कानुनी व्यक्ति भएको हकमा सञ्चालकको मात्र, डाइरेक्टर्सहरूको मात्र के गर्नुपर्छ भने बायोमेट्रिक डाटा लिनुपर्छ। त्यसपछि सरकारी कार्यालय तथा विशेष संस्थाका खाताको हकमा खाता सञ्चालकको विवरण मात्र लिन पर्याप्त हुन्छ। यदि सरकारी कार्यालयको स्थायी कर्मचारीले खाता खोल्दा परिचय पत्रकै आधारमा खाता खोल्न सकिन्छ। ओके, सरकारी कार्यालय वा विशेष संस्थाको खाता छ भने त्यस्तो अवस्थामा खाता सञ्चालकको विवरण मात्र लिन पर्याप्त हुन्छ। र यदि सरकारी कार्यालयको स्थायी कर्मचारीले खाता खोल्दैछ भने परिचय पत्रकै आधारमा खाता खोल्न सकिन्छ। र अनिवार्य कागजातहरूको बारेमा भन्दा अनुसूची 19.1 को अनुसार तोकिएको कागजात लिनुपर्ने हुन्छ र यदि जोखिम बढी देखिएको छ भने थप कागजात पनि लिन सकिन्छ। यस डाइरेक्टिभको लास्टमा 19.1 मा जति पनि विवरण भनिएको छ कागजातहरूको इन्फर्मेसनहरू, त्यो इन्फर्मेसनहरू पेश गर्नुपर्ने हुन्छ वा त्यस्तो केही जोखिम यदि देखियो भने त्यस्तो अवस्थामा ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले अरू पनि कागजातहरू माग्न सक्छ। त्यसपछि स्थानीय उपभोक्ता समिति खाता खोल्दा सरकारी दर्ता वा स्थानीय तहको सिफारिस आवश्यक हुन्छ र समितिका पद अधिकारी र सञ्चालकको विवरण लिई उनीहरूले कारोबार जिम्मेवारी लिने गरी खाता खोलाउनु पर्ने हुन्छ।
त्यसपछि स्थानीय उपभोक्ता समितिको खाता खोल्दा यो भयो। 11 नम्बरमा रोका खाता सम्बन्धमा राष्ट्र बैंक वा अन्य निकायले रोका फुकुवा गरेका व्यक्तिहरूको सूची आधार मानेर खाता खोल्नुपर्छ। यदि राष्ट्र बैंक वा अन्य नियामक निकायहरूले कुनै पनि व्यक्ति वा संस्थाको खाता रोका गरेका थिए र त्यसपछि फुकुवा त्यो खाता रिलिज गरेर फुकुवा गरेको छ भने त्यसै सूचीको आधारमा खाता खोल्नुपर्छ। र मोबाइल नम्बर पुष्टि, ग्राहकले दिएको मोबाइल नम्बर उसैको हो भनेर पुष्टि गर्न आवश्यक जोखिम मूल्याङ्कनको आधारमा प्रक्रिया अपनाउनु पर्ने हुन्छ। त्यसपछि सूचीकृत व्यक्तिको पहिचान, लिस्टेड पर्सन आइडेन्टिफिकेसन। अब गृह मन्त्रालयले विभिन्न माध्यमहरूकोबाट के गरेको छ त उपलब्ध गराएको छ कसको लिस्ट, व्यक्ति, समूह वा सङ्गठनको, जो चाहिँ यस्ता कारोबारहरूमा इन्भल्भ रहेका छन्, अनएथिकल ट्रान्ज्याक्सनहरूमा, अनअथराइज ट्रान्ज्याक्सनमा इन्भल्भ रहेका त्यस्ता व्यक्ति, समूह वा सङ्गठनको सूची यदि दिएको छ र त्यसैसँग सम्बन्ध कुनै पनि व्यक्ति वा समूह वा सङ्गठनले ब्याङ्कसँग कारोबार गरिरहेको छ कि छैन भनेर नियमित रूपमा यकिन गरेर अद्यावधिक प्रणालीलाई स्थापना गर्नुपर्छ। यदि रकम भएमा के गर्ने? यदि सूचीकृत व्यक्ति, समूह वा त्यससँग सम्बन्धित व्यक्तिको खाता छ, लकर वा कुनै पनि रकम त्यस्तो संस्थासँग छ भने त्यसलाई तत्काल के गर्नुपर्छ? रोका गर्नुपर्छ। त्यसपछि 3 दिनभित्र नेपाल राष्ट्र बैंकको सम्पत्ति शुद्धीकरण निवारण सुपरिवेक्षण महाशाखामा जानकारी दिनुपर्छ। साथै वित्तीय जानकारी इकाइ एफआईयूमा पनि प्रतिलिपि, एक प्रतिलिपि त्यसमा पनि पठाउनु पर्ने हुन्छ। त्यसपछि 4 नम्बरमा उच्च पदस्थ व्यक्तिको पहिचान, politically expose person. Politically expose person भनेको ठुला पदमा भएका व्यक्तिहरू वा पोलिटिकली एक्सपोज रहेका, जस्तै कि सांसद, नेताहरू छन् वा ठुला पोस्टमा भएका, कुनै मुख्य पद सम्हालेका व्यक्तिहरू छन्, तिनीहरूलाई पोलिटिकली एक्सपोज पर्सन भनिन्छ र उनीहरूको खाता खोल्दा के कसरी आइडेन्टिफिकेसन गर्नुपर्छ त्यस सम्बन्धी के कस्तो प्रावधान छ भने उच्च पदस्थ व्यक्तिलाई पिइपी पहिचान गर्न संस्थाले निम्न षड्यन्त्रहरू बनाउनुपर्छ। खाता खोल्दा, कारोबार गर्दा वा विवरण अदावधि गर्दा पिइपी पहिचान गर्ने प्रणालीलाई लागू गर्नुपर्छ। पिइपी थर्ड गढ एड रिमुभ तुरन्तै थाहा पाउने प्रणाली पनि राख्नुपर्छ र पिइपीका परिवार वा सम्बन्धित व्यक्तिहरूको पनि पहिचान गर्ने षड्यन्त्र गर्नुपर्छ। पोलिटिकली एक्सपोज पर्सन छ भने पहिला त त्यसको आइडेन्टिफिकेसन गर्ने छ कि छैन भनेर र त्यसपछि खाता खोल्दा, कारोबार गर्दा, विवरण अदावधि गर्दा पिइपी पहिचान गर्ने एउटा सिस्टम बनाउनुपर्छ र त्यो पोलिटिकल पोजिसन, त्यो पोलिटिकली एक्सपोज छ कि छैन भनेर त्यस्तै तुरन्तै थाहा पाउने गरी प्रणाली पनि लागू गर्नुपर्छ र पोलिटिकली एक्सपोज पर्सनको फ्यामिली मेम्बर्सले पनि यदि ट्रान्ज्याक्सन गरिरहेको छ भने आइडेन्टिफिकेसन लिनुपर्ने हुन्छ। र पिइपीको पद, जिम्मेवारी र जोखिम स्तर बुझ्ने षड्यन्त्र पनि बनाउनु पर्ने हुन्छ। ओके, एउटा सिस्टम तयार गर्नुपर्छ कि त्यो पिइपी को पद के छ, जिम्मेवारी के छ र यसबाट कति रिस्क हुन सक्छ भने यो पुरै जाँच गर्न सक्ने किसिमको सिस्टम बनाउनु पर्ने हुन्छ। पिइपीको पहिचान कसरी गर्ने? पिइपी पहिचान गर्न यी तरिकाहरू अपनाउनेछ। ग्राहकबाट स्वघोषणा, सेल्फ डिक्लेरेसन वा जानकारी लिने। ओके, त्यसपछि सार्वजनिक रूपमा उपलब्ध जानकारी प्रयोग गर्ने। सार्वजनिक रूपमा के कस्तो जानकारी उपलब्ध रहेका छन् विभिन्न संस्थाहरूबाट, वेबसाइटहरूबाट वा इन्फर्मेसनहरूबाट जानकारीहरू लिने। त्यसपछि सामाजिक सञ्जालको सूचनाहरूको विश्लेषण गर्ने र व्यावसायिक डाटाबेसको पनि प्रयोग गर्ने, सरकारी अभिलेखबाट जानकारी लिने र नेपाल सरकार वा सम्बन्धित निकायबाट वार्षिक रूपमा पिइपीको सूची लिने। त्यसपछि पिइपी वर्गीकरण गर्नुपर्नेमा पदमा हाल कार्यरत पिइपी, पदमा नभएका पूर्व पिइपी र त्यसपछि छिमेकी नजिक देशका विदेशी पिइपी र अन्य विदेशी पिइपी। ओके, यति चारवटा भागमा पिइपीलाई बाँड्न सकिन्छ, क्लासिफाई गर्न सकिन्छ। हाल कार्यरत, त्यसपछि पदमा नभएका पूर्व पिइपी र छिमेकी नजिक देशका जस्तै इन्डियाका पिइपी वा अन्य देशहरू का पिइपी, यसरी गरेर चार भागमा यसलाई बाँड्न सकिन्छ। त्यसपछि अभिलेख राख्ने अवधि कति छ? पिइपीको अभिलेख अवकाश वा पदमुक्त भएको मितिदेखि कम्तीमा 10 वर्षसम्म के गर्नुपर्छ? अभिलेख राख्नुपर्ने हुन्छ। पिइपीको सम्बन्धित व्यक्ति पनि हेर्नु पर्ने, ग्राहकका परिवार वा नजिकका सम्बन्ध भएका व्यक्ति पिइपी हुन् कि होइनन् भनेर यकिन गरेर यसको सिस्टम पनि प्रयोग गर्नुपर्छ। र राष्ट्रिय परिचय पत्रमा अधावधिक 2081 माघ 1 सम्म सबै PEP को खातामा राष्ट्रिय परिचय पत्रको विवरण अधावधिक गर्नुपर्ने हुन्छ। त्यसपछि वास्तविक धनी बेनिफिसियल अनरको पहिचान सम्बन्धी 3 प्रमुख षड्यन्त्र बनाउनु पर्ने हुन्छ। बैंक वा वित्तीय संस्थाले यी षड्यन्त्रहरू बनाउनु पर्छ। वास्तविक धनी को हो भने पहिचान गर्ने प्रणाली, वास्तविक धनीसँग सम्बन्धित सबै कारोबार सूक्ष्म अनुगमन गर्ने प्रणाली, उनीसँग सम्बन्धित सबै कारोबार एकीकृत रूपमा अनुगमन गर्ने प्रणाली। ओके, त्यसपछि पहिचान प्रक्रिया कसरी गर्ने, वास्तविक धनीको पहिचान, रियल अनर छ कि छैन त्यो संस्था खाताको, त्यसको बेनिफिसियल को छ त्यसको बारेमा कसरी जानकारी गर्ने भने दर्ता निकायलाई बुझाइएको अधावधिक विवरणलाई सङ्कलन गर्ने, ग्राहकबाट जानकारी लिने वा स्वघोषणा पत्र सेल्फ डिक्लेरेसन फर्म भर्न लगाउने र सार्वजनिक रूपमा उपलब्ध सूचना हेर्ने र सामाजिक सञ्जालमा भएका सूचनाहरू विश्लेषण गर्ने, कानुन अनुसार राखिएको अभिलेखबाट जानकारी सङ्कलन गर्ने र व्यावसायिक डाटाबेस प्रयोग गर्ने, सरकारी वा सम्बन्धित निकायहरूबाट जानकारी माग गर्ने। अभिलेख राख्ने अवधि वास्तविक धनी सम्बन्धी अभिलेखहरू व्यावसायिक सम्बन्ध समाप्त भएको मितिबाट 5 वर्षसम्म यसको अभिलेख राख्नुपर्छ। त्यसपछि बृहत ग्राहक पहिचान ECDD सम्बन्धमा, बृहत ग्राहक पहिचान भनेको इन्हान्स कस्टमर ड्यु डिलिजेन्स। अब कुनै कुनै कस्टमर धेरै हाइली रिस्की हुन्छन्, जस्तै कि ठुला ठुला धनीहरू वा ठुला कारोबारहरू गर्ने व्यक्तिहरू जुन हुन्छन् वा कुनै कसुरमा सजाय पाएका व्यक्तिहरू वा इन्टरनेसनल कुनै यस्ता ठुला कसुरहरूमा परेका व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूको एक्स्ट्रा केही डकुमेन्ट्सहरू पनि लिनुपर्ने हुन्छ र अनि एक्स्ट्रा स्पेसल सिस्टम यसको लागि बनाउनु पर्छ र त्यसैलाई के भनिन्छ ECDD, enhanced customer due diligence. यसमा निम्न ग्राहकहरू पर्दछन्: अनलाइन विद्युतीय माध्यमबाट शंकास्पद तरिकाले कारोबार गर्ने ग्राहक, उच्च नेटवर्थ ग्राहक, बैंक वा वित्तीय संस्थाले आफ्नो यस्तो ग्राहकको लिमिट र सङ्केत फ्ल्याग इन्डिकेटर पनि निर्धारण गर्नुपर्ने हुन्छ। त्यसपछि मनी लन्ड्रिङ र आतङ्कवाद सङ्कलन हुने देखिएमा त्यस्तो किसिमको ग्राहकलाई ड्यु डिलिजेन्स ECDD गराउनु पर्ने हुन्छ। त्यसपछि उच्च जोखिम भएका देशका नागरिक वा त्यहीँ बस्ने काम गर्ने ग्राहक, FATF र UN को सूचीको आधारमा जोखिमपूर्ण देशहरूको सूची बनाउने र अधावधि गर्नुपर्छ। र त्यसपछि नगद कारोबार बढी गर्ने, नयाँ प्रविधि प्रयोग गर्ने ग्राहक र अदालत कसुरदार ठहर भइसकेको ग्राहकहरू। अब कस्तो ग्राहकहरूको ECDD गराउनु पर्छ भने जसले अनलाइन ट्रान्जेक्सनहरू बढी गर्ने गर्दछन् र जसमा शङ्का लागेको छ भने तिनीहरूको एक्स्ट्रा डकुमेन्ट्सहरू माग्न सकिन्छ वा हाई नेटवर्थ भएका जुन ग्राहकहरू छन् तिनीहरूको एउटा लिमिट तोक्न सक्छ ब्याङ्कले वा रेड फ्ल्याग पनि, रेड इन्डिकेटर पनि त्यसमा लागू गर्न सकिन्छ। र मनी लन्ड्रिङ र आतङ्कवादीमा सङ्कलन हुने देखिएको जस्तो ग्राहक, त्यस्तो यदि शङ्का लागेको छ भने यो मनी लन्ड्रिङ र टेररिस्ट फाइनेन्सिङमा एक्टिभिटिजमा इन्भल्भ छ भने त्यस्तो ग्राहकको ECDD गराउनु पर्ने हुन्छ। र त्यसपछि उच्च जोखिम भएका जुन देशहरू छन् जसमा यस्तो क्राइमहरू बढी हुने गर्दछन् वा ब्ल्याक लिस्टेड त्यस्तो देशहरू जुन छन्, जस FATF र UN ले सूचीकृत गरेका जुन देशहरू छन् तिनीहरूको ग्राहकले यदि खाता खोलायो भने तिनीहरूको पनि इन्हान्स ड्यु डिलिजेन्स लिनुपर्ने हुन्छ। र त्यसपछि कुनै पनि व्यक्तिले यदि नगद कारोबार बढी गरिरहेको छ वा नयाँ प्रविधिको प्रयोग गर्ने जुन ग्राहकहरू छन् नयाँ नयाँ प्रविधिको प्रयोग गरेर ट्रान्जेक्सनहरू गर्ने गर्दछन् त्यस्तो किसिमको ग्राहकहरूको इन्हान्स ड्यु डिलिजेन्स लिनुपर्छ। वा अदालतबाट कुनै सजाय पाएको, सजाय कसुरदार ठहर भएर सजाय पाएको त्यस्तो किसिमको कुनै ग्राहक। र ती ग्राहकहरूसँग कारोबार गर्दा अपनाउनु पर्ने थप सावधानीहरू के कस्ता छन् भने यसको बारेमा ग्राहकको कारोबारको स्रोत पत्ता लगाउने प्रमाण लिने, कारोबारको उद्देश्य थाहा पाउने र त्यसको प्रमाण लिनुपर्छ र कारोबारको सीमा लिमिट तोक्ने वा जोखिम कम गर्ने उपाय अपनाउनुपर्छ। अन्तर्राष्ट्रिय अभ्यास अनुसार BCDD basic customer due diligence प्रणालीलाई पनि विकास गर्नुपर्छ। यो सरी, यो माथिको पोइन्ट्सहरू एड भएको छ, यो हुँदैन, यो चारवटा मात्र यसमा हुन्छ। त्यसपछि 7 नम्बरमा सरलीकृत ग्राहक पहिचान सम्बन्धमा simplified customer due diligence. Simplified due डिलिजेन्समा के गरिन्छ भने कस्टमर्सहरूको जुन आइडेन्टिफिकेसन छ त्यो एकदमै सिम्पल वेमा गर्ने गरिन्छ। यसमा त्यसरी इन्हान्स, किनभने रिस्की कस्टमर हुँदैन, त्यही भएर यसमा सिम्पल मेथडहरू पनि युज गर्न सकिन्छ। यस सम्बन्धी के कस्तो छ त सरलीकृत ग्राहक पहिचान पद्धति विकास गर्नुपर्छ, यसको सिस्टम डेभलप गर्ने, यस्तो ग्राहकहरूको विवरणहरू जुन छ त्यो अलग राख्नुपर्ने हुन्छ र फारम छुट्टै बनाउनु पर्छ। यसको लागि सरलीकृत खाताको लागि फारम छुट्टै बनाउनु पर्छ। खाता खोल्दा, कारोबार गर्दा वा विवरण अदावधि गर्दा सरलीकृत प्रक्रियालाई के गर्नुपर्छ, अपनाउनु पर्ने हुन्छ। र 7 को कमा भनेको छ नेपाल सरकारको एउटा क्याम्पेन खोलो बैंक खाता अभियान 2076 को अनुसार सरलीकृत फारम प्रयोग गर्नुपर्छ। यस अभियानको अन्तर्गत ब्याङ्कहरूले सरलीकृत फारमलाई प्रयोग गर्नुपर्छ र यस कस्टमरको आइडेन्टिफिकेसनको लागि नागरिकता वा पासपोर्ट माग्न सक्छ वा फोटोसहित मतदान परिचय पत्र, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र वा कुनै सरकारी संस्थाले प्रमाणित गरेको परिचय पत्र वा सिफारिसबाट पहिचान गर्न सकिन्छ। र वार्षिक कारोबारको सीमा यस अनुसार जुन खाता खोलेको छ त्यसको वार्षिक कारोबार सीमा 1 लाखसम्म मात्रै हुनेछ वा 1 लाख भन्दा बढी ट्रान्जेक्सन गर्न पाउने, एकपटकमा 1 लाखभन्दा बढी ट्रान्जेक्सन गर्न पाउने छैन। यदि 1 लाखभन्दा बढी ट्रान्जेक्सन गर्नु छ भने त्यस्तो अवस्थामा बुँदा 2 को अनुसार ग्राहक पहिचान गराउनु पर्छ अनि त्यसपछि मात्र ट्रान्जेक्सन गर्न सकिन्छ। अनि प्रोत्साहन स्वरूप बैंक तथा वित्तीय संस्थाले सबैको यस अन्तर्गत जति पनि खाता खोलेको छ भने ब्याङ्कले 100 रुपियाँ आफ्नो तर्फबाट के गर्न सकिन्छ, जम्मा गर्न सकिन्छ। त्यसपछि विप्रेषण रेमिटान्स बचत खाता सम्बन्धमा उद्देश्य यसको रहेको छ कि नेपाल श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा गरेका वा हाल वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि सरलीकृत बैंक खाता खोल्ने व्यवस्था। मुख्य मापदण्ड र प्रक्रियाहरूमा स्वघोषणा अनिवार्य हुन्छ। खाताधारीले अरू कुनै संस्था वा विप्रेषण खाता नभएको स्वघोषणा गर्नुपर्नेछ। सरलीकृत प्रक्रिया अपनाउनु सकिने यस्तो खाताको लागि सरलीकृत ग्राहक पहिचान प्रक्रिया सिम्प्लिफाइड CDD प्रयोग गर्न सकिन्छ। र प्रोत्साहन रकम ब्याङ्कले वित्तीय संस्थाको प्रति खाताको 100 रुपियाँ जम्मा गर्न सक्नेछ। ब्याङ्कले आफ्नो तर्फबाट 100 रुपियाँ यस्तो खातामा जम्मा गर्न सकिन्छ। र रकम जम्मा सम्बन्धी सीमिततामा यी स्रोत बाहेक अन्य रकम जम्मा गर्न नपाइने, सोही खातामा रहेको रकमको ब्याज, विप्रेषण मुद्दती निक्षेप पाउने रकम, सरकारी निकायबाट प्राप्त भुक्तानीहरू। ओके, ब्याङ्कहरूले यी रकमहरू बाहेक अन्य रकमहरू त्यस खातामा जम्मा गर्न नपाउने रहेका छन्। त्यसपछि 8 नम्बरमा ग्राहक तथा वास्तविक धनी पहिचान अदावधिक सम्बन्धमा अब ग्राहकको र वास्तविक रियल ओनर को छ भने त्यसको अपडेट गराउनु पर्ने सम्बन्धमा के कस्तो प्रावधानहरू छन्। मुख्य प्रावधानहरूमा विद्युतीय विवरण राख्नुपर्ने, ग्राहक र वास्तविक धनी विवरण विद्युतीय माध्यमबाट राखी कुनै पनि समयमा परीक्षण, विश्लेषण र नियामक निकायलाई उपलब्ध गराउन सक्ने ढाँचामा अदावधि गर्नुपर्नेछ। र नियमित अदावधिको अवस्था, उच्च जोखिम भएका ग्राहकहरू वर्षमा कम्तीमा एक पटक के गर्नुपर्छ, अपडेट गराउनुपर्छ। उच्च जोखिम भएका ग्राहकहरूको जुन खाता छ त्यसलाई वर्षमा एक पटक के गर्नुपर्छ, अपडेट गराउनु पर्ने हुन्छ। ग्राहकको व्यवहार विवरण मेल नखाँदा तुरन्तै अपडेट गराउनुपर्छ। त्यसपछि ग्राहक पहिचान अधुरो हुँदा तुरन्तै अदावधि गर्न लगाउनुपर्छ र त्यसपछि विवरण सत्यता शङ्का लागेको छ भने तुरन्तै यसमा पनि अदावधि गराउनुपर्छ। मात्र हाई रिस्की यदि छ भने ग्राहक वर्षमा एकपटक जुन जति पनि आइडेन्टिफिकेसनको प्रमाणपत्रहरू छ त्यो सबै के गर्नुपर्छ, हरेक केवाइसीलाई अपडेट गराउनु पर्ने हुन्छ एक वर्षभित्र। र अन्य जस्तै कि ग्राहकको व्यवहार विवरण नमेल खाँदा वा शङ्का लागेमा वा पहिचान अधुरो भएमा त्यस्तो अवस्थामा तुरन्तै अपडेट गराउन लगाउनुपर्छ। त्यसपछि जोखिम मूल्याङ्कनको आधार अदावधिक षड्यन्त्र विकास गर्नुपर्छ। कर्मचारीले प्राप्त गरेको सूचना विश्लेषण गरेर अदावधि गर्न सकिनेछ। केवल नयाँ र परिवर्तन भएको विवरण मात्र ग्राहकसँग माग गर्नुपर्ने हुन्छ। र त्यसपछि न्यूनतम जानकारीहरू लिनुपर्ने, वित्तीय जानकारी एकाइ एफआइयुमा पठाउने विवरण अनिवार्य रूपमा सङ्कलन गर्नुपर्छ। ओके, एफआइयुलाई जुन जानकारीहरू पठाउनुपर्छ रिपोर्टिङ इन्स्टिट्युसन्सहरूले, यसमा एबिसी ब्याङ्कहरूले जुन जानकारीहरू पठाउनु पर्ने हुन्छ त्यो जानकारीहरू ग्राहकहरूबाट लिनुपर्ने हुन्छ। त्यसपछि राष्ट्र जोखिम मूल्याङ्कन 2023 को अनुसार प्राथमिकताहरू के केमा दिएको छ भने भ्रष्टाचारी, कर छली, मानव बेचबिखन, क्यासिनो जस्ता कसुरहरू र बहुमूल्य धातु व्यवसाय, घर जग्गा खरिद बिक्री, सहकारी आदि भएको खातालाई प्राथमिकता निगरानी राख्नुपर्नेछ। सम्पर्क हुन नसके ग्राहकको छुट्टै विवरण बनाउनुपर्छ। सम्पर्कविहीन जुन ग्राहकहरू छन्, फोन लागिरहेको छैन, कन्ट्याक्टमा छैनन्, त्यस्तो ग्राहकहरूको छुट्टै विवरण बनाउनुपर्छ। नम्बरमा पहिलो खाता खोल्दा सम्पूर्ण विवरण संस्थाको हकमा पछिल्लो लेखा परीक्षकको आर्थिक विवरण केवल आवश्यक परेमा मात्र लिन सकिन्छ। र 10 नम्बरमा भनेको के छ कि एकै प्रक्रिया सबैलाई लागू नगर्ने। अब ग्राहकको जोखिम हेरेर, कारोबारको प्रवृत्ति हेरेर, सेवा स्थान अनुसार छुट्टै छुट्टै पहिचान गर्न प्रक्रिया अपनाउनु पर्ने हुन्छ। त्यसपछि नीति तथा कार्ययोजनामा समावेश गर्नुपर्छ। ब्याङ्कको जुन पोलिसी छ र एक्सन प्लानहरू छ, त्यसमा ग्राहकको वास्तविक धनीको पहिचान र अद्यावधिक मुख्य कार्ययोजनामा यसलाई समावेश गरेर कन्टिन्युअस के गर्नुपर्छ, मोनिटरिङ गर्नुपर्छ। त्यसपछि जोखिम व्यवस्थापन सम्बन्धमा risk management in bank and financial institution AML CFT को सम्बन्धमा जोखिम पहिचान र मूल्याङ्कन। बैंक तथा वित्तीय संस्थाहरूले AML CFT सम्बन्धी जोखिम, money laundering combating financing of terrorism पहिचान गरी मूल्याङ्कन गर्नुपर्छ र आर्थिक वर्ष समाप्त भएको पहिलो त्रैमासिकको जोखिम मूल्याङ्कन प्रतिवेदन पेश गर्नुपर्छ। कहाँ पेश गर्नुपर्छ? सम्पत्ति शुद्धीकरण निवारण सुपरिवेक्षण महाशाखा र वित्तीय जानकारी एकाइमा पठाउनुपर्छ। ओके, कुन वेबसाइटमा? fiapolicynrb.org.np मा FIU लाई पठाउनुपर्छ। र जोखिम मूल्याङ्कन गर्दा तलका कुराहरूलाई आधार बनाउनुपर्छ। राष्ट्रिय तथा क्षेत्रगत जोखिम मूल्याङ्कन प्रतिवेदन, अन्तर्राष्ट्रिय प्रतिष्ठित संस्थाहरूको AML CFT अध्ययन अनुसन्धान, त्यसपछि व्यावसायिक सम्बन्ध, कारोबारको सीमा र प्रकृति, ग्राहक पहिचान विवरण विद्युतीय रूपमा सुरक्षित राखिएको छ वा छैन भनेर यो पनि पहिचान गर्नुपर्छ। त्यसपछि ग्राहक एकीकृत पहिचान पद्धति अपनाएको छ कि छैन। त्यसपछि जोखिम मूल्याङ्कनको पद्धति। मूल्याङ्कन गर्नु अघि मूल्याङ्कन विधि र बाधा निर्धारण गरी सुपरिवेक्षण महाशाखामा पेश गर्नुपर्छ। जोखिमको वर्गीकरण, जोखिमलाई उच्च, मध्यम र न्यून वर्गीकरण यसरी क्लासिफाई गरेर वर्गीकृत गर्नुपर्छ। आवश्यक परेमा थप विवरण पनि माग्न सकिन्छ। नीति तथा कार्ययोजनाको कुरा गर्दा आर्थिक वर्षको पहिलो त्रैमासिक जोखिम विश्लेषणको आधारमा नीति कार्यान्वयन परिमार्जन गरी वार्षिक जोखिम आधारित कार्ययोजना तयार गर्नुपर्छ। र त्रैमासिक रिपोर्टिङहरू, त्रैमासिक AML CFT को विवरण तोकिएको ढाँचामा त्रैमासिक रूपमा समाप्त भएको 15 दिनभित्र नेपाल राष्ट्र बैंकको सुपरिवेक्षण महाशाखा र FIU मा पेश गर्नुपर्छ। अब अनुगमन गर्ने मोनिटरिङ सम्बन्धी आन्तरिक र बाहिरी लेखा परीक्षण AML CFT प्रणाली जोखिम अनुसार अनुगमन गर्ने र अनुगमन निम्न बुँदामा समेटिएको छ कि छैन भनेर जाँच्ने। लक्षित वित्तीय कारबाही, उच्च पदस्थ व्यक्ति, उच्च जोखिममूलक क्षेत्र, उच्च जोखिम र उत्पादन, उपकरण, सेवा र कारोबार। 7 नम्बरमा सूचना प्रविधि र प्रणाली कार्यविधि, रिपोर्टिङ र सूचना उपलब्ध गराउन सूचना प्रविधि प्रणाली र सम्बन्धित कार्यविधि तर्जुमा गरी गुणस्तरीय समयमै रिपोर्ट पेश गर्ने व्यवस्था सुनिश्चित गर्नुपर्छ। यसको अर्थ कि बैंक तथा वित्तीय संस्थाहरूले रिपोर्टिङ गर्नका लागि र सूचना उपलब्ध गराउनका लागि यस्तो किसिमको एउटा इफेक्टिभ सूचना प्रणाली इन्फर्मेसन सिस्टमलाई डेभलप गर्नुपर्छ, इम्प्लिमेन्ट गर्नुपर्छ र सबै जति पनि जानकारीहरू छ एकदमै पुरै एकुरेट छ, रिलायबल छ भनेर यो सुनिश्चित पनि गर्नुपर्ने हुन्छ। त्यसपछि प्रविधिगत पहिचान तथा सूचना सङ्कलनको प्रणालीगत व्यवस्था सम्बन्धमा, okay, systematic arrangement for technological identification and information collection. ग्राहक तथा वास्तविक धनी, ग्राहक तथा वास्तविक धनी रियल ओनरको आधारभूत सूचना, ओके, आधारभूत सूचनाको कागजात सहित विवरणहरूको जोखिम आधारमा नियमित विद्युतीय प्रविधि मार्फत अद्यावधिक गर्नुपर्ने हुन्छ। ओके, इलेक्ट्रोनिक टेक्नोलोजीको मार्फत के गर्नुपर्छ, कन्टिन्युअसली अपडेट गर्दै राख्नुपर्छ र यसको लागि सूचना प्रविधि पोर्टल विकास गर्नुपर्छ। ओके, त्यसपछि 11 नम्बरमा विद्युतीय माध्यमबाट सीमा तथा शंकास्पद कारोबार गतिविधिहरू जुन TTR, STR, SAR सूचना दिने र जोखिम मूल्याङ्कन प्रतिवेदनलाई पेश गर्ने व्यवस्था के कस्तो छन् भने र जस्तै कि के हुन्छ त, बैंक तथा वित्तीय संस्थाले सीमा तथा शंकास्पद कारोबार गतिविधिहरू प्रतिवेदन वित्तीय जानकारी एकाइमा विद्युतीय माध्यमबाट पेश गर्नुपर्नेछ।
र ग्राहक विवरण समयमै कोर ब्याङ्किङ सिस्टम र अन्य विद्युतीय माध्यम प्रणाली मार्फत अदावधी गरी गो एएमएल प्रोडक्सन इन्भाइरोमेन्टबाट मात्र रिपोर्ट पेश गर्नुपर्छ। र सम्पत्ति शुद्धीकरण निवारण ऐन र सम्बन्धित निर्देशन अनुसार ब्याङ्कले जोखिम आधारित प्रणालीगत व्यवस्था लागू गरी सुपरिवेक्षण र निरीक्षण गर्नुपर्ने हुन्छ। ओके, ब्याङ्कलाई यदि शंकास्पद त्यस्तो कारोबार वा गतिविधि भएको छ भने जानकारी एकाइमा, फाइनेन्सियल इन्टेलिजेन्स युनिटमा के गर्नुपर्छ, तुरन्तै त्यो इन्फर्मेसनहरू पेश गर्नुपर्छ र त्यसको लागि एउटा कोर ब्याङ्किङ सिस्टम र अन्य जुन विद्युतीय प्रणालीको मार्फत गो एमएल प्रोडक्सन इन्भाइरोमेन्टबाट रिपोर्टलाई पेश गर्नुपर्छ। र सम्पत्ति शुद्धीकरण निवारण ऐन र सम्बन्धित निर्देशनअनुसार ब्याङ्कले जोखिम आधारित प्रणाली पनि व्यवस्था लागू गर्नुपर्छ र सुपरिवेक्षण, सुपरभिजन र मोनिटरिङ गर्ने व्यवस्था पनि, सिस्टम पनि बनाउनुपर्छ। त्यसपछि वायर हस्तान्तरण सम्बन्धमा, रिगार्डिङ वायर ट्रान्सफर, इजाजतपत्र बैंक वा वित्तीय संस्थाले वायर हस्तान्तरण सम्बन्धी काम गर्न सक्छ। अपर्याप्त विवरण भएको शंकास्पद वायर हस्तान्तरण अस्वीकार गर्ने र स्थगित तत्काल सम्बन्धी निकायमा जानकारी गराउने। यसको अर्थ यदि वायर ट्रान्सफरमा पर्याप्त जानकारी छैन, कस्टमरको आइडेन्टिफिकेसन सम्बन्धी पर्याप्त कागजातहरू छैन र त्यस्तो शंकास्पद लागेको छ भने त्यो कारोबारलाई रोकेर त्यसपछि वित्तीय जानकारी एकाइलाई त्यसको इन्फर्मेसन पेश गर्नुपर्छ र ग्राहकले प्राप्त गरेको अन्तर्राष्ट्रिय वायर ट्रान्सफर रकम स्थानीय वायर ट्रान्सफरसँग सम्बन्धित देखिएको छ भने त्यसको विवरण तयार गर्नुपर्ने हुन्छ। यदि इन्टरनेसनल त्यस्तो वायर ट्रान्सफर छ भने त्यो लोकल ट्रान्सफर जस्तै सम्बन्धित देखिएको छ भने त्यसको विवरण तयार पार्ने र एउटै व्यक्तिले वा संस्थाले पहिचान विवरणहरू मेल नखाने गरी पटक पटक कारोबार गरेको पाइएमा वित्तीय जानकारी एकाइले सूचित गर्ने। एउटै व्यक्तिले फरक फरक जानकारीहरू पेश गरेर यदि ट्रान्जेक्सनहरू गरिरहेका छन् भने, यदि त्यस्तो शङ्का लागेको छ भने त्यसको पुरै जानकारीहरू लिएर अनि त्यसपछि वित्तीय जानकारी एकाइलाई पेश गर्नुपर्छ। र सीमा पार करस्पोन्डिङ ब्याङ्किङ सम्बन्धित जोखिम रहित बनाउनका लागि कारोबार सुचारू गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मान्यताहरू अपनाउने व्यवस्था गरिनेछ। त्यसपछि सीमा पार corresponding banking, cross border correspondent bank relationship, सीमा पार करस्पोन्डिङ बैंक सम्बन्धमा काम गर्दा, कारोबार गर्दा सम्पत्ति शुद्धीकरण निवारण ऐनको दफा 7 को अङ्ग अनुसार आवश्यक उपायहरू अपनाउनु पर्छ। सम्बन्ध र कारोबारको समयमा समीक्षा गर्नुपर्नेछ र समीक्षाबाट करस्पोन्डिङ ब्याङ्कले एएमएल सीएफटी को व्यवस्था पालन गरिरहेको छ कि छैन भने यकिन गर्नुपर्छ। यदि एएमएल सीएफटी को उपायको पालना नपाइएको खण्डमा त्यस्तो ब्याङ्कको सम्बन्ध अन्त्य गर्नुपर्छ। त्यसपछि 14 नम्बरमा निरन्तर अनुगमन सम्बन्धमा, अनगोइङ ड्यु डिलिजेन्स सम्बन्धमा बैंक तथा वित्तीय संस्थाले ऐनको दफा 7 को झ अनुसार निरन्तर अनुगमन गर्नुपर्नेछ। वैदेशिक ग्राहकले प्रयोग गरेको ब्याङ्कले जारी गरेको विद्युतीय उपकरणको वा कार्ड, अन्य विदेशी संस्थाले जारी गरेको उपकरण वा कार्डको प्रयोग ग्राहकले गरिएको उद्देश्य अनुसार भएको वा नभएको निरन्तर मोनिटरिङ गर्नुपर्छ। र यदि शंकास्पद गतिविधि भेटिएको छ भने सो उपकरण वा कार्डको प्रयोगमा रोक लगाउनुपर्छ र वित्तीय जानकारी एकाइ एफआईयूलाई लगायत सम्बन्धित निकायमा तत्काल जानकारी पठाउनु पर्ने हुन्छ। 15मा सीमा कारोबार सम्बन्धमा थ्रेसहोल्ड ट्रान्जेक्सन रिपोर्टिङको आवश्यकता सम्बन्धमा यदि कुनै पनि व्यक्ति संस्थाले निम्न थ्रेसहोल्ड सीमाभन्दा बढी यदि कारोबार गरेको छ भने त्यसको विवरण 15 दिनभित्र गोएमएल सफ्टवेयरको मार्फत एफआईयूमा पठाउनुपर्छ। र टिटिआर तीनवटा रिपोर्टमा पेश गर्न सकिन्छ। यो टिटिआर क्यास भनेको एक टिटिआर क्यासमा एकै दिन वा एकै दिनमा एक वा धेरै पटक गरी 10 लाख वा सोभन्दा बढी नगद जम्मा गरेको वा निकासा गरिएको त्यस्तो कारोबारको 15 दिनभित्र गोएमएल सफ्टवेयर मार्फत एफआईयूमा पठाउनुपर्छ। यदि टिटिआर क्रस बोर्डर ट्रान्ज्याक्सन भएको छ भने, थ्रेसहोल्ड क्रस बोर्डर ट्रान्ज्याक्सन भएको छ, एकै दिन वा एक दिनमा एक पटक वा धेरै पटक गरेर 10 लाख वा सोभन्दा बढीको सीमा पार कारोबार गरिएको छ भने विद्युतीय वा अन्य माध्यमबाट त्यसको पनि रेकर्ड ट्रान्ज्याक्सन एफआईयूमा पठाउनु पर्ने हुन्छ। टिटिआर एफसीवाई एक्सचेन्ज, फरेन एक्सचेन्ज सम्बन्धी 5 लाख वा सोभन्दा बढी नगद विदेशी मुद्रा सर्टी फरेन एक्सचेन्ज कारोबार गरेको छ भने यसको रिपोर्ट पनि पठाउनुपर्छ। र 10 लाख वा सोभन्दा बढी निक्षेप हुँदा ग्राहकबाट सो रकमको स्रोत लेखाएर त्यो रकम जम्मा गर्नुपर्ने हुन्छ।
त्यसपछि कस्तो कारोबारमा टिटिआर रिपोर्ट पेश गर्नै पर्दैन, कस्तो कारोबारहरूमा यो छुट दिएको छ, टिटिआर रिपोर्ट गर्नु पर्दैन। तर पनि यदि ब्याङ्कलाई यदि शङ्का लागेको छ भने त्यो रिपोर्ट पठाउनु पर्ने हुन्छ। नेपाल सरकार वा सरकारी निकायको कार्यहरूमा सरकारी निकाय वा नेपाल सरकारको निकायले यदि डिपोजिट त्यस्तो कारोबारहरू गरेको छ भने त्यसमा चाहिँ रिपोर्टहरू पठाउनु पर्दैन। विशेष ऐन संस्थाहरूको बैंक तथा वित्तीय संस्थाहरूले आफै अन्य संस्थासँग गरेको व्यावसायिक कारोबारहरू, सरकारी, अर्ध सरकारी वा सङ्घ संस्थाहरूको बिचमा, बिमा कम्पनीहरूको पुनः बिमा कारोबारमा, कर्जा सुविधा सम्बन्धी कारोबारमा, युएन तथा अन्तर्राष्ट्रिय संस्थाहरूको कारोबारमा, कर्मचारी सेवा सुविधाको कारोबारमा, नगद बाहेक चेक मार्फत ब्याङ्कबाट रकम ट्रान्सफर गर्ने सम्बन्धमा, विद्यालय, कलेज, अस्पताल खातामा शुल्क बापतको जम्मा रकम, बिमा शुल्क बापत बिमाले जम्मा गरेको रकम, सेना, प्रहरी पेन्सन भुक्तानी कारोबार सम्बन्धमा, आन्तरिक ब्याङ्कको खाता सम्बन्धमा, त्यसपछि सेटलमेन्ट नोस्ट्रो वस्ट्रो भएको कारोबारमा, त्यसपछि सहकारी वा राष्ट्रिय सहकारी ब्याङ्कको संस्थागत कारोबारमा, प्रतिपत्र खोल्दा हैन, एलसी वा बिजी जस्ता भुक्तानी गर्दा, त्यसको एलसी खोल्दा वा भुक्तानी गर्दा हुने कारोबारमा। 4 नम्बरमा टिटिआर रिपोर्टिङ 3 प्रकारका हुनुपर्नेछ, TTR cash, cross border, foreign exchange सम्बन्धी एफआइयुले जारी गरेको टिटिआर गाइडलाइन्स अनुसार यो पेश गर्नुपर्छ। अब 16 नम्बरमा शंकास्पद कारोबार गतिविधि सम्बन्धमा STR SAR, okay, suspicious transaction सम्बन्धमा शंकास्पद कारोबारको पहिचान र प्रणाली। ऐनको दफा 7 को ढ 1 अनुसार शंकास्पद कारोबारको एसटिआर एसएआर पहिचान गरी प्रविधि प्रणाली विकास गर्नुपर्नेछ। एसटिआर एसएआर पेश गर्नुपर्ने व्यवस्था। ऐनको दफा 7 को ध अनुसार विद्यमान अवस्थाहरू देखिएमा गोएमएल सफ्टवेयरबाट फाइनेन्सियल इन्फर्मेसन युनिटमा त्यो जानकारी पठाउनु पर्ने हुन्छ। एसटिआर एसएआर गाइडलाइन अनुसार गोएमएल अपरेसनल गाइडलाइन्स र अन्य मार्गदर्शनहरूको पालना गरेर त्यो जानकारीहरू पठाउनुपर्छ। अनुसन्धान निकायबाट सूचना मागिएमा, यदि अनुसन्धानकै क्रममा कसैको विवरण मागिएको छ भने त्यो शंकास्पद गतिविधि मान्नेछ र एसटिआर एसएआर पेश गर्नुपर्छ। प्रयासमा मात्रै भए पनि एसएआर पेश गर्नुपर्छ। ग्राहकले शंकास्पद कारोबार गर्न खोजे मात्र, एक्चुअल ट्रान्ज्याक्सन गरे नगरेको भए पनि 3 दिनभित्र एसएआर पेश गर्नुपर्छ। यदि ग्राहकको रियाक्सनले हेऱ्यो कि त्यो अनअथराइज ट्रान्ज्याक्सनहरू छन्, सस्पिसियस ट्रान्ज्याक्सनहरू छ, त्यसले ट्रान्ज्याक्सन नगरेको भए पनि 3 दिनभित्र त्यसको जानकारी पठाउनु पर्ने हुन्छ। र आफ्नै जोखिम मूल्याङ्कन प्रणाली विकास गर्ने संस्थाले राष्ट्रिय अन्तर्राष्ट्रिय जोखिमका आधारमा आफ्नै मार्गदर्शन तयार गरी लागू गर्नुपर्नेछ। ग्राहक पहिचान नभए खाता नखोलिने। यदि ग्राहकको पहिचान सुनिश्चित गर्न सकिएन भने खाता नखोल्ने, व्यावसायिक सम्बन्धमा अन्त्य गर्ने, आवश्यक ठानेमा एसटिआर एसएआर पेश गर्ने। ग्राहकलाई शङ्का लागेको जानकारी नदिने। यदि पहिचान प्रक्रिया अगाडि बढाउँदा ग्राहकले शङ्का गरिएको छ भने पहिचान प्रक्रिया स्थगित गरी सिधा एसटिआर एसएआर पेश गर्नुपर्नेछ। व्यावसायिक कारोबारलाई व्यक्तिगत खाताबाट गर्न मिल्दैन। यदि कानुनी व्यक्ति संस्थाले अन्य कसैको व्यक्तिगत खाताबाट व्यावसायिक कारोबार गर्छ भने, व्यक्तिगत बचत खातालाई व्यवसायमा प्रयोग गर्छ भने सो शंकास्पद कारोबार मानिनेछ र एफआइयुमा जानकारी पेश गर्नुपर्छ। त्यसपछि 17 नम्बरमा सूचनाको गोप्यता सम्बन्धमा बैंक तथा वित्त संस्थाले कर्मचारी वा पद अधिकारी, ग्राहक र अन्य कुनै व्यक्तिलाई ऐनमा नियम निर्देशन अनुसार तयार भएको सूचना र प्रतिवेदन, अभिलेख, विवरण आदि दिन नपाइनेछ र यदि कसैले त्यस्तो सूचना दिएको पाइएमा यस ऐनको दफा 37 को अन्तर्गत अपवाद भएमा दफा 44 को अनुसार सजाय हुनेछ। र वार्षिक प्रतिवेदन सम्बन्धी व्यवस्था एनुअल रिपोर्टिङ BISIS को अनुसार सम्पत्ति शुद्धीकरण, आतंकवादी क्रियाकलाप र विनाशकारी हात हतियार निर्माण, वित्तीय लगानी निवारण सम्बन्धी वर्षभरि गतिविधि समीक्षा सहितको प्रतिवेदन SIS मार्फत बुझाउनु पर्नेछ। प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको 2 महिनाभित्र पेश गर्नुपर्छ। उदाहरणका लागि आर्थिक वर्ष 2080-81 को प्रतिवेदन 2081 मङ्सिरको मसान्तसम्म पेश गर्न सकिनेछ। त्यसपछि 19मा भनिएको छ कि आन्तरिक नियन्त्रण सम्बन्धमा, आन्तरिक नियन्त्रण इन्टर्नल कन्ट्रोलको मेजरको सम्बन्धमा नीति र प्रणाली तर्जुमा गर्ने सञ्चालक र समितिले AML CFT सम्बन्धी नीति कार्यान्वयन र नियन्त्रण प्रणाली तर्जुमा गरी लागू गर्नुपर्ने र कार्यान्वयन अधिकारी कम्प्लायन्स अफिसर नियुक्त गर्ने, ऐन अनुसार योग्य कार्यान्वयन अधिकारी नियुक्त गर्नुपर्ने, विवरण नाम ठेगाना सम्पर्क आदि एफआइयु सुपरिवेक्षण शाखामा गोएमएल मार्फत पेश गर्नुपर्नेछ र कार्यान्वयन अधिकारीहरूले कामहरू फोकल पोइन्टको रूपमा काम गर्नुपर्नेछ। नीति र कार्यविधि मस्यौदा गर्ने, अस्वाभाविक शंकास्पद गतिविधिहरूको विश्लेषण गर्ने र अन्य विभागबाट जानकारी सङ्कलन गर्न सक्ने र पालना भए नभएको रिपोर्ट गर्ने। त्यसपछि एएमएल सीएफटी विभाग स्थापना सम्बन्धी कम्प्लायन्स अफिसर प्रमुख रहने गरी अलगै विभाग स्थापना गर्नुपर्नेछ। नियमकारी निकायसँग नातेदारी नभएको पनि यो पनि पुष्टि गर्नुपर्छ कि कुनै पनि नियमकारी निकायसँग कुनै पनि नातेदारी नभएको छ। त्यसपछि रिपोर्टिङ असहयोग गर्ने पदाधिकारीहरूलाई कारवाही, जानकारी नदिने कर्मचारीहरूलाई कारवाहीको सिफारिस गर्ने एफआइयुलाई जानकारी दिनुपर्छ। त्रैमासिक समीक्षा एएमएल सीएफटी सम्बन्धी 3 महिना एकपटक प्रतिवेदन तयार गरी सञ्चालक समितिमा पेश गर्नुपर्छ। क्षमता अभिवृद्धि कार्यक्रम सम्बन्धी 2% वा बढी सेयर धनी सञ्चालक र उच्च व्यवस्थापनलाई नलेज सेयरिङ प्रोग्राम, कर्मचारीलाई नियमित तालिम र कार्यान्वयन अधिकारीलाई स्वदेशी र विदेशमा तालिम सहभागी गराउनुपर्छ। र आतंकवादी क्रियाकलापको तथा विनाशकारी हात हतियार नियन्त्रण सम्बन्धमा नीति तथा कार्यविधि छुट्टै नियन्त्रण र प्रावधान राख्नुपर्छ र निरन्तर र अनुगमन र कार्यप्रणाली विकास गर्नुपर्छ। सदाचार नीति आचरण सम्बन्धी कोड अफ कन्डक्ट सम्बन्धी सञ्चालक समितिले कार्यकारी प्रमुख र कर्मचारीहरूको पालना गर्नुपर्ने आचरण नियमलाई तयार गर्नुपर्छ। त्यसपछि रेकर्ड म्यानेजमेन्ट सम्बन्धी अभिलेख व्यवस्थापन सम्बन्धी ऐनको 78 र नियमावलीको 18 अनुसार तयार भएका विवरण, प्रतिवेदन, सूची, अभिलेख आदि कम्तीमा 5 वर्ष सुरक्षित राख्नुपर्छ। ओके, 5 वर्षसम्म राख्नुपर्छ र विद्युतीय माध्यमबाट पनि अभिलेख राख्नुपर्छ। यस्तो अभिलेख कानुनी प्रमाणको रूपमा प्रयोग गर्न सकिनेछ। त्यसपछि अब कारवाही सम्बन्धी रहेको छ कि के कस्तो निर्देशनहरू उल्लङ्घन गरिएमा के कस्तो कारवाही हुन सक्छ। नीति र कार्यविधि नबनाएमा, चेतावनी नदेखिएमा 10 लाख जरिवाना गम्भीरताको अनुसार कारवाही हुन सक्छ। ग्राहक पहिचान प्रक्रिया प्रभावकारी नभएमा चेतावनीदेखि 10 लाख जरिवाना र थप कारवाही हुन सक्छ। जोखिम मूल्याङ्कन नभएमा 50 लाख जरिवाना वा गम्भीरता अनुसार सजाय हुन सकिन्छ। संस्थागत एकाइहरूबाट नपालना गरेमा 20 लाख र जरिवाना सम्बन्धी जरिवाना वा चेतावनीहरू दिन सकिन्छ र त्यसपछि उच्च जोखिम व्यक्ति पहिचान व्यवस्था नभएमा 10 लाखदेखि 5 करोडसम्म जरिवाना वा कारवाही हुन सक्छ। अन्य कारवाहीहरू पनि हुन सकिन्छ। त्यसपछि वास्तविक लाभान्वित पहिचान नगरेमा 10 लाखदेखि 5 करोडसम्म जरिवाना लाग्नेछ। समिति नबनाई कार्य नगरेकामा 10 लाख जरिवाना वा गम्भीरता अनुसार सजाय हुनेछ। वायर ट्रान्सफर प्रक्रिया स्पष्ट नहुँदा 10-20 लाख जरिवाना वा कारोबार रोका हुनेछ। स्रोत प्रमाणीकरण नहुँदा कारोबार रोका वा जरिवाना। एएमएल सीएफटी नीतिगत नीतिहरू प्रभावकारी नहुँदा 10 लाख जरिवाना वा कारोबार रोका हुनेछ। त्यसपछि 11 नम्बरमा यहाँ एउटा यो स्लाइडमा के मिस्टेक भएको छ भने यसमा इङ्ग्लिसमा लेख्न बिर्सेको छु र यस डकुमेन्टलाई म करेक्ट गरेर टेलिग्राममा अपलोड गरिनेछु। त्यहाँबाट तपाईँले यसको नोट्स तपाईँले नोट गर्न सक्नुहुनेछ। निगरानी प्रभावकारी नहुँदा 10 लाखसम्म जरिवाना, सीमामा जानकारी समयमा नपठाएमा 20 लाखदेखि 5 करोडसम्म जरिवाना, शंकास्पद कारोबार जानकारी समयमा नपठाएमा 5 करोडसम्म, 20 लाखदेखि 5 करोडसम्म जरिवाना, कार्यान्वयन अधिकारी नियुक्त नगरेमा 20 लाखदेखि जरिवाना, सीमित नभए समीक्षा नगरेमा चेतावनीदेखि 20 करोड 20 लाखसम्म जरिवाना, कर्मचारी तालिम नदिएमा चेतावनीदेखि 20 लाखसम्म जरिवाना हुन सक्छ। रेकर्ड सुरक्षित नराखेमा चेतावनीदेखि 5 करोडसम्म जरिवाना हुन सक्छ। विशेष व्यवस्थामा नेपाल राष्ट्र ब्याङ्कले जरिवाना बाहेक शाखा हटाउने वा जिम्मेवार पदाधिकारीहरूलाई हटाउने अधिकार राख्दछ। निर्देशन नम्बर 19/2080 र अन्य लागू निर्देशनहरू पूर्ण पालना अनिवार्य मानिनेछ। त्यसपछि 22मा यसको खारेजी सम्बन्धी र बचाउ सम्बन्धी रहेको छ कि 17/2080 जुन निर्देशन रहेको छ, योभन्दा पहिलेको जति पनि निर्देशन छ त्यसलाई खारेज गरेर यहाँ 19 हुन्छ, मिस्टेकली यहाँ भएको छ कि 19/2081 80लाई 19/2080 निर्देशनलाई खारेज गरेर यो नयाँ निर्देशन लागू गरिएको छ भनेर यो भनिएको छ यसमा। ओके, यसमा केही करेक्सनहरू गर्नुपर्ने छ भने म करेक्सन गरेर यसको पिडिएफ अपलोड गर्नेछु। तपाईलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् र नेक्स्ट भिडियो म अब छिटै लिएर आउनेछु। आजको लागि यति नै, धन्यवाद।